गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो आमाको नयाँ भ्लगमा, हाम्रो नयाँ भ्लगमा भन्दै त छोरा। म त अलिक ठिक भएँ, एकदम चङ्खो भइरहेको छु, तर मेरो घाँटी चाहिँ खरखर अलिकति भइरहेको छ अहिले पनि। है टुलटुले टुलटुले के गरेको हो त्यो चाहिँ? के गरेको हौ? के गरेको? पर्खा भन्दैन। अलिक चङ्खो भएको छ मेरो छोरा चाहिँ होइन, अरू अस्तिभन्दा हिजोदेखि अलिक चङ्खो भएको छ। आज चाहिँ बिहान बिहान गुड मर्निङ त मलाई यस्तो पो दिएको पटर पछाडिबाट परेर पारिहाल्छु नि। नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो एक नयाँ ब्लगमा। यहाँ मेरो बहिनी चाहिँ बिहान बिहान उठेर खाजा खाँदैछ हो। अनि अब चाहिँ आज चाहिँ हो प्रियाको मेहेन्दी। हँ हग्दैछ। दिनले त कस्तो धोका दिएको है, म त छक्कै पर्छु। अस्ति त कस्तो टन्टलो पुर घाम लागेर त्यही हिसाबले मैले नानीको लुगा किनेको थिएँ होइन, सर्ट र पेन्ट, हाफ पेन्ट। छैन दिन भोलि पनि यस्तै दिन भयो भने त म के लगाइदिनु नानीलाई लुगा है, टेन्सन पो लागेर आउँछ हौ। यहाँ चाहिँ बहिनीले चाहिँ नानीको लागि टिफिन यो रेडी गर्दैछ, ब्याग रेडी गर्दैछ, स्कुलको ब्याग हो। स्कुल ब्याग गरेर चाहिँ यसलाई एकछिन हेर त, म बस्नु पनि आउँछु, पानी खान्छु। हाम्रो चाहिँ अनु चाहिँ काम जान, यो काममा बनाएर स्कुल जानु आँट्यो होइन। हाम्रो त आज हिजो नक्सल जान्छु नक्सल भन्दैन, नक्सल जानु पाएन होइन, त्यही भएर आज नक्सल जानुपर्ने छ हो। अनि यहाँ फेरि कतिखेर आउनुहुन्छ कोनि। के लिनु आएको थिएँ, पानी खानु आएको थिएँ म, यस्तो पो भएको छ त हो। अनि त्यहाँदेखि के भन्दाखेरि चाहिँ नि, अब चाहिँ म खाजा खान्छु, फर्स्ट फर्स्ट खाजा खान्छु, त्यहाँदेखि चाहिँ म अरू काम गर्छु हो। बहिनीले खाजा पनि बनाइसकेको रहेछ हो। हिजो त मैले भात बेसी नै बनाएको थिएँ हो यसको लागि। टोपी, त्यसको टोपी सुकेको छैन भने टोपी पनि लगाइदिनु पर्ने हो, उयो चिसो चिसो भएछ टोपी। बाहिर नजाले जाऊ, टोपी पनि छैन। ए अनुको टोपी लगाइदियो, अनुको टोपी है। टेन्सन लागेर आउँछ, बल्ल बल्ल ठिक भएको छ, फेरि त्यस्तै भयो हुन्छ भनेर टेन्सन पो लागेर आउँछ हौ। नानीहरू बिमार भएपछि त साह्रै दियो हुँदैछ, टेन्सन हुँदो रहेछ हो। अन्त एकदम चिटिक्क परिसक्यो। गुड मर्निङ भनिदिउ, गुड मर्निङ ए। यहाँनिर सबजना खाना खाइसकेँ होइन, अनि टोकाउनुतिर पनि लगाइसकेँ हो। अब एकछिनबाट कामसाम सकेर नुहाउँछु। अनि मैले चाहिँ काम चाहिँ अब मेरो चाहिँ के भन्दाखेरि चाहिँ अब यहाँनिर रुम हेर्नु, रुम यस्तो हालत परेछ, रुम मिलाउनु छ होइन। अनि चाहिँ किचन त ठिकै छ, भाँडा मोल्नु छ हो, छिटो छिटो गरिहाल्छु। नानीले, बहिनीले नानी हेर्दैछ हो, तब तक गरिहाल्छु छिटो छिटो। अहिले चाहिँ हामी तिनजना हिँड्दै हिँड्दै जाँदैछु जबरा, किनकि आज टोटो पाएन घरदेखि। कति दिनको बाद हुन्छ नि अब हराएछ यसरी हिँड्ने बानी सेन्से भयो है छोरा है भन्दैन। हामी त गएको नक्सल घुम्नु भन्दैन, हामी नक्सल घुम्नु गएको बुलु बुलु गरेर भन्दै, रेडी सेडी भएर भन्दै।
हेलो,
हुन्छ गाइस, अब एकैचोटि नक्सलमा गएर भेटौँ।
नक्सल जान्छु होइन, अब नानी त हिँड्दै हिँड्दै जान्छ। क्याट वक रहेछ, क्याट वक। के हाँस्दैछ?
गल्यो गल्यो
हिँड हिँड। कस्तो क्याट वक गरेको त नि यता र उता।
यही चाहिएको यस्तै, तर उयो भयो।
खालि सानो।
सानो सानो अलिक ठुलो यत्रो युजै
ल ल आउनु तपाईँ।
यस्तै आउँछ त्यो मिलाउनु पर्छ।
हुन्न मेरो त, यत्रो गर्नु आउँछ। छोडिदिनु लाग्दैन।
अँ यहाँनिर उयो किन्दैछ जुत्ता, माथिको त पेन्ट राम्रो देख्यो त। ए के गरेको? ए ए अँ कम्फोर्टेबल हेर नानीले हिँड्नुपर्छ तँलाई। म बिजी हुन्छु नि त त्यही भएर।
मेरो बहिनीले चाहिँ नि एउटा हिल किन्नुलाई त मलाई यहाँनिर पुरा नक्सल घुमाइसक्यो होइन। बल्ल बल्ल एउटा हिल मन पऱ्यो, घरिको के भएन भन्छ, घरिको यस्तो भएन भन्छ, घरि उस्तो भएन भन्छ, दिमाग खराब पारिसक्यो। नानीलाई हेरेको थियो, यो यत्रो हुन्छ नानीलाई। ठिकै छ यो। अहिले चाहिँ म भाउजूकोमा आएको छुइनँ नि, प्रियाकोमा। म कस्तो ढिलो भयो, सबैजनाले काटिसकेछ हो, म त कस्तो ढिलो ढिलो भएँ हो। अनि हतार हतार गरेर अब म चिया बनाइदिन्छु सबैलाई होइन। प्रियाहरू कोही रहेछ घरमा, पुरा एकदम मान्छे मान्छे। अदुवा र चिया। यो चाहिँ काम गर्ने मान्छेहरूले चाहिँ भर्खर खाना बनाउँछ। हिजो कहिले हिजो नास्ता खाएकोदेखि अझै खाएको छैन। किन यति हो हिजोको?
के गर्यो तिमी फेरि?
यहाँनिर खाना खाँदैछ भाउजूहरू सबैजना। यहाँ चाहिँ मेरो चाय एकदम दामी दामी चाय। ए चिया चिया भनेर मलाई कस्तो भइसक्यो होइन। चिया दियो फर्स्ट डे चाहिँ चिया पकाउँदै हुँदै दिएर बारिसक्यो, खतम भइसक्यो। फेरि अर्को बनाउँदैछु कि यो चिया फेरि हतारको बेलामा उम्लिँदैन पनि, रिस परेर हुन्छ हौ। एक्लै भुटभुटिँदैछ म, कोही छैन किचनमा होइन। अनि यहाँ चाहिँ निलमले भात बनाउँदैछ हो। यहाँ चाहिँ सेलरोटीको प्रिपेरेसन के अरे तयारी हुँदैछ। इङ्ग्लिस पनि बोल्नु आउँदैन हौ। सेलरोटी रोटी रोटी सेलरोटी।
त्यसले पनि अप्ठ्यारो भयो मलाई।
सेलरोटी बनाइन्छ, हामी खानुपर्छ भोलि सेलरोटी। उयो चिकन अग्रम बग्रमहरू नन भेजको सामानहरू चाहिँ यता पाक्दैछ। यो चाहिँ हो स्टोर रुम। यही बस्छ सेलरोटी बनिँदैछ हो। हेर्न हाँसेको पकडी पकडी यहाँ नि, यहाँनिर रिएक्सन यहाँ हेरेर हाँसेको हेर्नु। बहिनी बहिनी हो,
मलाई तान्दैछ बेसमा उहाँ।
यहाँनिर हाम्रो धमाधम सेलरोटीको लागि सेलरोटी चाहिँ फेरि सबैको बिहामा हुन्छ।
बहिनी बहिनी हेर हो, प्रियाको मेहेन्दीको स्टेज बनिँदैछ। अहिले किन येल्लो बनाएको फुल बनाएको?
ए हजुर
प्रियाको फेभरेट हो नि त त्यो यो सनफ्लावर, त्यही भएर त्यही लाउँदैछ थिम, त्यसकै गर्दैछ डेकोरेसन पनि। बेहुली मान्छे त हाफ प्यान्टमा छ, बेहुली त हाफ प्यान्टमा छ भनेको।
बेहुली हातमा घुमिरहेको छ।
अनि फिलहाल चाहिँ प्रियाको बिहाको पेन्डल चाहिँ यतिको बनिएको छ हो। यहाँनिर स्टेज चाहिँ ठुलो बनाउनु त्यसको मन थियो होइन, त्यस्तै बनिँदैछ ठुलो हो। सबैजना अटेर उभिएर चाहिँ फोटो खिच्नै सक्ने। यो चाहिँ हो मेन एन्ट्रेन्स होइन। अब म कसरी जानु होला है? म चाहिँ रेडी भएर चाहिँ जानु आँट्छु प्रियाको मेहेन्दी लाउनु लागि होइन। हेमन्त अघि आउनु भइसकेको थियो, अनि तर हेमन्त अहिले आउनु भएको थियो, दिउँसै आउनुभएको थियो हामी नक्सलमा हुँदाखेरि नै होइन। तर मेरो बुवा चाहिँ बिमारी भइकन आउनुभएछ हो, मतलब उयो भएछ सर्दी जुकाम, अहिले पुरा सिजनै छ कि सिजनै, त्यही भएछ सर्दी जुकाम, त्यही भएर जानै भएको छैन उता बिहामा पनि। यहाँ बोक्दिनँ, यहाँ देखा न, यहाँ हाम्रो बेहुली चाहिँ कस्तो राम्रो।
बेहुलीलाई जस्तो गऱ्यो भने पनि राम्ररी देखिहाल्छ।
टिका लगा न,
टिका टिका चाहिँ
वाइट टिका छैन, वाइट टिका मलाई स्टोनवाला कस्तो राम्रो देख्छ।
ए खै मेरो कालो टिका छ।
अब चाहिँ मेहेन्दी लाउन एकदम रेडी भइसकेको छ हामी।
किनेको छैन। कहाँबाट लगेको हो? ओ अच्छा, खटिया में खटिया आज बना रहे।
ए दामी बस्यो त नि, मेहेन्दी लिएको छैन।
अच्छा ठीक है ठीक ठीक है।
टीका वरमाला, वरमाला तो हम लोग को कल सुबह चाहिए।
वरमाला कब बनेगा?
लड़का लोग 8-9 बजे एंट्री हो जाएगा।
7-8 बजे चाहिए वरमाला तो। हाँ होगा।
टिकाको अब हनीमुनहरूलाई बेड सजाउनु मिल्दैन हामीले, त्यही भएर यही बेड सजाइदिएको, मेहेन्दीको बेड सजाइदिएको।
त्यो मेहेन्दीको बेड छ त। उस्तो दामी हुन्छ। सर्सकिसक्यो नि प्याजको पत्ता हराएर।
अँ तँ उताबाट झाडु लिएर आएर प्याजको पत्ता बढाइदेऊ त प्लिज।
यहाँ हाम्रो मेहेन्दी एकदम रेडी भइसकेको छ।
आज तिमीहरू घर जाने
भयो, खोज्यो।
अनि यहाँ चाहिँ के भन्छ मेहेन्दी लाउनु हामी स्टार्ट भइसक्यो। एक साइड सेली लाउँदैछ, एक साइड म लाउँदैछु होइन। अनि यहाँनिर चाहिँ अब नुहाइ नुहाइ पनि लाउने कोसिस गर्दैछु राम्रो। अनि यहाँ मान्छे यहाँनिर आइसक्नु भएछ नानी लिएर हो।
भयो अब मेरो।
अनि मलाई यहाँनिर भन्नुहुँदैछ यहाँनिर कस्तो दामी लगाइदिनु भएछ भनेर होइन।
तुरा कुन
अनि नानीलाई पनि देखाउनु हुँदैछ।
यो मात्रै गर ल, यो।
अँ प्रियाको फोटोसुट चल्दैछ।
विख्यात मेमे सबै केटाहरू सबैजना तल।
आफ्नो मर्जीले खै जाने तेरो
हेलो हेलो, म हर ठाउँमा गएको छु मनको डर र पाखामा। सबैजना प्लिज। तिमीलाई माया गर्ने
कठपुतली बनाए।
भयो। बेहुलीको चटक बेसी भयो, बेहुली बस्दा हुन्छ। अब सबैजनालाई कस्तो लागिरहेछ? सो आज चाहिँ अब चाहिँ हाम्रो ग्रुपको पिकाले चाहिँ दैलो खोलेको छ। सो यो पछि चाहिँ यसै हामीहरू सबैजनाले हामीलाई सोसियल मिडियामा देखिरहेको होला, घुमेको, खाएको, पिएको होइन। तर अब चाहिँ बिहाको सिजन चलेको छ। So Rimu please come on the stage र तपाईँले आफ्नो दिदीको लागि एकदम मिठो गीत।
यहाँ चाहिँ पासाङ दादाले चाहिँ रिमुलाई चाहिँ नाच्नु लागि पुरा फोर्स गर्नुहुँदैछ होइन। यहाँ रिमु मानेकै छैन हो, तानेको तानेको गर्नुभएको छ होइन। अनि यहाँ चाहिँ कुन चाहिँ गानामा नाच्नु लागि एकदम फोर्स गर्नुहुँदैछ भन्दाखेरि चाहिँ धान सुक्यो राफले फकाउँछन् काफले जानु कि नजानु ए भाग्यमा भए लैजान्छु भन्छ खै के के सरी सरी धान सुक्यो राफले फकाउँछन् काफले जानु कि नजानु। अब गाना बजाएर सुनाऊँ भने त्यहाँनिर कपिराइट लाग्छ। अब त्यही भएर चाहिँ मुखले गाउँदैछु। तपाईँलाई I hope तपाईँलाई बुझ्यो के अरे मनपर्छ होला। यहाँनिर रिमुले के अरे सेलीले चाहिँ रिमुलाई साथ दिँदैछ। अनि त्यहाँदेखि चाहिँ एकछिन साथ दिएर चाहिँ रिमुले दामी डान्स गर्छ, हेर्दै जानुहोस् होला।
कस्तो हाँसेको? आफ्नै अनुहार हेरेर हाँसेको? आफ्नै अनुहार हेरेर हाँसेको? कुकु कुकु कुकु।
म चाहिँ अहिले घर आइसकेँ होइन, अनि आएर चाहिँ आराम गर्दैछु होइन। आराम गरौँ भनेको आउँदाखेरि त छोरा सुतिरहेको थियो। मैले सोचेँ अब के भन्छ म नै सुत्छु नानी सुतेको बेलामा होइन, अनि के भन्छ भोलि बिहान छिटो उठ्छु भनेको थिएँ। तर मेरो नानी त उठिहाल्यो हो। भिडियो एडिट गर्दै थिएँ, गर्दा गर्दा उठिहाल्यो होइन। मैले राम्ररी भ्लग गर्नु पाएन होइन, किनकि पुरा गाना पनि बज्दै थियो होइन। अस्ति मैले किनकि काबु भयो नि त म, अस्ति मैले त्यो सङ्गीतको भ्लग 3पल्ट डिलिट गरेर चाहिँ मैले लास्टमा चाहिँ 4पल्ट चाहिँ गर्दाखेरि चाहिँ मैले अपलोड गर्दाखेरि चाहिँ भयो नि त, किनकि सबै गानाहरू यो म्युट गरेर मात्रै होइन। अनि आज पनि त्यस्तै भयो होइन। अनि भ्लग गर्दाखेरि गाना पुरा बजेको बजेको गऱ्यो, अनि त्यही भएर चाहिँ मैले म्युट यो के अरे गरिनँ पनि, सबै त म्युटै गर्नुपर्छ भनेर त होइन, त्यही भएर गरिनँ होइन। त्यस्तो देखाएको छुइनँ खास त हो। अनि अस्तिको सङ्गीतको उयसमा चाहिँ भ्लगमा चाहिँ अनि एक दुईजनाले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो होइन, मलाई कमेन्ट गर्नुभएको थियो, आयो तिमीलाई त भाउ नै दिएन यस्तो यस्तो, मतलब उयो के भन्छ
मैले आँखा झिलमिल गरेर लड्नु सक्छ यो।
तिम्रो उपस्थितिमा उनीहरूलाई केही फरक पर्दैन, उनीहरूले उनीहरूको भ्लगमा मेन्सन पनि गरेन पासाङ र प्रियाले यस्तो भन्नुभयो होइन, अनि भन्नुभएको छ। अनि के भन्छ के भन्नु छ, अनि प्रियाले भनेको छ अरे कि अनि के भन्छ पुरा हेल्प गरेको छ पासाङ र सेलीले भनेको छ अरे होइन। अब किनकि भनेको छ अरे होइन, मैले पनि हेर्दै थिएँ, तर त्यस्तो उयो कुन चाहिँ उसमा भनेको छ त्यो त मलाई थाहा छैन होइन, सायद भनेको छ होला हो। अनि त्यहाँदेखि मैले किनकि हेर्नु पनि पाएको छुइनँ होइन तिनीहरूको भ्लग, अनि किनकि बिजी बिजी भएर हो। आऊ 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 आउनुहोस् आउनुहोस् भनेर आउनुहोस् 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 त्यस्तो भनेको रहेछ होइन। म त के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ उनीहरूको अहिले प्रियाको एकदम स्पेसल उयो चलिरहेको छ मुमेन्ट होइन। अनि फेरि उसको म त उनीहरूको आफ्नो मान्छे पनि होइन। अनि त्यहाँदेखि के भन्छ त्यो होलमेलमा अब कसलाई यो के अरे उयो गर्नु कसलाई नगर्नु भनेर उनीहरूलाई त्यस्तो याद हुँदैन होइन, किनकि पुरा उयो हुन्छ, पुरा बिजी भएर अब कसलाई के गरेँ कसलाई के गरेको छु त्यो उनीहरूलाई थाहै हुँदैन होइन। सबैलाई उनीहरूलाई मात्रै होइन सबैलाई हुन्छ त्यस्तो आफ्नो घरमा परेको बेलामा होइन। त्यही भएर चाहिँ मलाई त्यस्तो केही छैन कि अब उनीहरूले गरेर तपाईँहरूले त्यो भ्लगमा हेर्नुभयो होला उनीहरूले नगरेको होइन, त्यस्तो होइन होइन। उनीहरू सायद भ्लगमा देखाएन, त्यसको मतलब यो होइन कि मतलब रियल लाइफमा त्यस्तो छैन भनेर होइन। त्यसको र मेरो रिलेसनसिप कस्तो छ त्यो सब त्यो मैले भनिराख्नु पर्दैन, तपाईँहरूले पहिल्यैदेखि हेर्नुभएको होइन। त्यसले गर्दाखेरि म यहाँनिर लिस्टमा यो युट्युबको प्लेटफर्ममा छु होइन, नभए म एउटा हाउसवाइफ भएर बस्थेँ होला सायद हो, यहाँ के हुन्थ्यो होला हो, म त्यस्तो खालको केटी हो नि त होइन। तर त्यसले गर्दाखेरि चिनेर सबैजनाले मलाई माया देखाउनु भयो, चिन्नुभयो, त्यही भएर चाहिँ म अहिले युट्युबमा छु, तपाईँहरूले चिन्नुहुन्छ मलाई होइन। अनि त्यस्तो केही छैन होइन, त्यस्तो उयो नसो गरिदिनु होला नेगेटिभ कमेन्ट। अहिले त्यसको स्पेसल मोमेन्ट चलिरहेको छ, स्पेसल अब के भन्छ डे चलिरहेको छ अहिले दिनहरू होइन। सो त्यही भन्न चाहन्छु होइन, त्यस्तो नगरिदिनु होला हो। आया हो, त्यो त अब तपाईँहरूले हेरिराख्नु भएको छ होइन, त एक दुईजनालाई थाहा छैन होला सायद, त्यही भएर भन्नुभएको हो। तर सबै तर 100% मात्रै अब सबै 90% मान्छेलाई त थाहा छ कि मेरो र प्रियाको रिलेसनसिप कस्तो हो भनेर होइन, कस्तो छ भनेर होइन। अनि त्यही हो भन्न चाहन्छु, I hope बुझ्नुभयो होला। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ के सासूको माया, सासूको कुरा पो ठिक लाग्यो, के भन्छ यो ठिकै भनेको छ, खालि माइत माइत भन्छ यस्तो भन्नुभएको छ होइन। अब यस्तो दुनियाँमा कुनै यस्तो सासू हुन्न कि जो चाहनुहुन्छ कि बुहारी माइत जाओस्, माइतमा गएर बसोस्, के भन्छ चाहनुहुन्छ होइन। उहाँहरूले चाहनुहुन्छ कि बुहारी यहाँ के अरे यहीँ बसोस्, माइतको नाम नलियोस्, यहीँ बसेर कामहरू गरोस्, स्याहारोस् सुसारोस्, अब हुन्छ नि त्यस्तो गरोस् भन्छ। कहिले पनि चाहनुहुँदैन कि सासूहरूले कि माइत गरेर त्यो मजाले इन्जोय गरोस् बसोस् भनेर। कुन कुन हुनुहुन्छ होइन, बुझ्ने मान्छेहरू हुनुहुन्छ, तर कतिजना चाहिँ हुनुहुन्न नि त होइन। जस्तो कि हाम्रै आमा हुनुहुन्न, म एकदम सच कुरा भन्छु, हाम्रो आमा त यस्तो भन्नुहुन्छ कि म यहाँ माइतै नआओस् होइन। अब उनीहरूको त अब यो खास गरी के भन्दाखेरि चाहिँ अब भन्नुहुन्छ कि अब म उता बिहा गरेर गए पनि अब यहाँ नेपालीको रीतिरिवाज मान्छु भन्नुहुन्छ होइन। किन त्यो त मान्नै पऱ्यो होइन, मेरो सानैदेखिको म यहीँ हुर्केको, यहीँ जन्मेको, त्यो त मेरो उयो हो होइन। अनि त्यहाँ हक हो, त्यसलाई के भन्छ, के भन्नु आउँदैन त्यसलाई, के भन्नु, त्यस्तो हो होइन। अनि उहाँहरूले भन्नुहुन्छ नि के अरे जहिले पनि, अस्ति पनि भन्नुहुँदै थियो होइन। मेरो छोरा त घरिघरि यसरी खोक्छ होइन, नभए अहिले सबै ठिकै छ। चङ्खी बदिर भएर छ है, चङ्खी बदिर भएर छ है होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो हो होइन। हाम्रो आमा त अब के हो, म त माइत खालि माइत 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 भन्छु अरे होइन। अब उता नन्द बहिनीहरू आएर 2-3 महिना आएर बस्दाखेरि केही उनीहरूलाई फरक पर्दैन, तर म यहाँ माइतमा 1-2 हप्ता बसेको पुरा साह्रो पर्छ। त्यस्तो हो नि त कुराकानी चाहिँ। त्यही भएर चाहिँ त्यस्तो नसोच्नु होला। म त बानी भइसकेको छ यो कुराहरू त नि। अन्त भन्दै गर्नुहुन्छ, एउटा कानले सुन्ने अर्को कानले उयो गर्ने निकाल्ने। म त यो कुरा चाहिँ हेमले चाहिँ कसरी गर्नुभएको है। फेर बुढी मान्छेको भन्ने काम हो, एउटा कानले सुन अर्को कानलाई बन्द नगर्नु, त्यो रस्तालाई खोलिदिनु छोडिदिनु, सुन्दै गर्नु, मतलब यो छोड्दै अर्को कानले फ्याँक्दै गर्नु, सुन्ने एउटा कानले सुन्नु अर्को कानले उयो गर्नु अरे होइन बुढा? बुढा औ बुढो हो कि होइन भन्नु त? एउटा कानले सुन्नु अर्को कानले छोड्नु होइन? त्यही भएर चाहिँ मलाई त यो सब बानी भइसकेको छ, कसले के भन्दैछ घरमा भनेर होइन। तर कोही कोही बेला मन त उयो हुन्छ होइन, अब मान्छे नै हो म पनि, मेरो पनि मनै हो, तर पनि त्यही कुरा त्यही त्यस्तो हो कुरो कहानी चाहिँ। I hope तपाईँले बुझ्नुभयो होला। कस्तो टाइम दिएको मेरो पऱ्यो होला। त बाई एभ्री वान, अब एकैछिन नेक्स्ट अब प्रियाको बिहाको यो भ्लगमा भेटौँ। अब त्यो एकदम स्पेसल म दामी बनाउने कोसिस गर्छु होइन। यो त अब यो भ्लग त यसो त्यसो यसो त्यसो भइहाल्यो होइन, गुदगुद लाग्यो मलाई। तर त्यो भ्लग चाहिँ म एकदम दामी बनाउने कोसिस गर्छु। Bye everyone, thank you so much यति धेरै माया देखाउनु भएकोमा। बाई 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 भन छोरा, बाई। यता यता भन न यता, बाई बाई भनिदेऊ।